र पछि फेरि उनीहरूले कुनै नयाँ खेल खेल्यो भने हामी पनि त्यसमा नयाँ खेल त खेल्नै पर्यो। राजनीति खेल भनेको नै यस्तै हो। अब यो त झन् बच्चा हराएको छ, हरेक तरिकाले सोच्न सकिन्छ नि त। मान्छेको दिमाग भएपछि त हरेक तरिकाले सोचिन्छ, नेगेटिभ पनि सोचिन्छ, पोजिटिभ पनि सोचिन्छ। हराउने बेलामा 6-7 जना हुने अनि अन्तिममा जेल एकजना मात्रै जाने। त्यो जतिजना थियो त्यतिजनालाई कानुनी दायरामा ल्याएर सोधपुछ गरेर ठुला ठुला मिडियाले अझसम्म लिएको हामीले देखेको छैनौँ, हामी हेरिरहेछौँ होइन। तर राजनीति पहुँचमा पनि यो पुगेको जस्तो मलाई लागेन पनि। राजनीतिक दलमा चाहिँ केही कुनै कुरा सानतिनो कुरा पनि उनीहरूको आफ्नोमा चाहिँ ठुलै बनाइन्छन्। ठुलोको रिसले सानोलाई पोख्यो कि भन्ने पनि होला। कुनै आफ्नो एउटै सन्तानबाट सन्तानमा सरेको र जन्मेको सन्तानलाई किन त्यसरी कृत्य गर्ला?
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। र यति बेला जुन पछिल्लो समयमा धरानको निर्भिक तामाङ बाबु इलामबाट बेपत्ता हुनुभयो र त्यसै पछाडि जुन चाहिँ निर्भिक तामाङलाई हराएको आरोपित जुन काइली मामलाई जिल्ला प्रहरी कार्यालय इलाममा राखिसके पछाडि उहाँलाई चाहिँ 20,000 धरौटीमा यति बेला रिहाई हुनुभएको छ। र त्यस पछाडि पछिल्लो समयमा चाहिँ विभिन्न निर्भिक तामाङ बाबुको विषयलाई लिएर चाहिँ एकदमै सामाजिक सञ्जालमा विभिन्न खालको विषयवस्तु लिएर चाहिँ यति बेला एकदमै सामाजिक सञ्जाल तातिरहेको छ। र त्यसै विषयमा रहेर चाहिँ आज हामी जुन चाहिँ तपाईँहरूले भिडियोको फ्रेममा देखिराख्नु भएको छ एकजना यसै स्थानीय गायक हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ निर्भिक तामाङ बाबुको बारेमा रहेर चाहिँ भलाकुसारी गर्ने आज जमर्को गरेका छौँ। र निर्भिक तामाङ बाबु कसरी बेपत्ता भयो, अर्थात् चाहिँ निर्भिक तामाङ बाबुको बारेमा चाहिँ यति बेला चाहिँ नेपालमा चाहिँ के कस्तो कुराहरू चाहिँ भइरहेको छ, अर्थात् चाहिँ निर्भिक तामाङ बाबुकोलाई चाहिँ निर्भिक तामाङ बाबुलाई भेटाउनलाई चाहिँ अब चाहिँ कस्तो खालको कदमहरू चाल्नुपर्छ, अर्थात् चाहिँ निर्भिक तामाङ बाबुकोलाई हराउने काइली माम उहाँको दाई प्रति लागेको जुन चाहिँ अरू अन्य व्यक्तिहरूबाट चाहिँ लागेको आरोपहरू बारेमा चाहिँ आज चाहिँ हामी रहेर चाहिँ छलफल गर्नेछौँ भन्दै अब ढिला नगरिकन म जुन खड्क चेपाङ भाइ हुनुहुन्छ उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस पछाडि हामी पक्कै पनि विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ। स्वागत छ खड्कजी हाम्रो सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूमा म खड्क चेपाङको तर्फबाट फेरि पनि नमस्ते।
काइली माम जेलमा बसिराख्दाखेरि काइली मामको श्रीमानले हामी पनि जसले मेरो श्रीमतीलाई जेल हाले उनीहरू विरुद्ध प्रतिवादी गर्छौँ भनेका थिए, फेरि अहिले त सुनसान छ नि, यहाँलाई कस्तो लाग्छ?
यो धेरै गम्भीर हो होइन। तपाईँले गर्नुभएको प्रश्न एकदम ठिक छ, जायज छ। जेलमा हालेपछि अब जसको श्रीमतीलाई हाल्यो उसलाई त रिस त यसरी उठि नै हाल्यो। त्यो हिसाबले पनि त्यो बेलामा चाहिँ मेरो श्रीमतीलाई किन जेल हाल्यो होइन, हो थाहा थियो हरा छ, निर्भिक हरा छ भनेर थाहा भएको थियो, तर पनि जेल हाल्यो। जेल हालेपछि अब आफ्नो श्रीमतीलाई जेल हालेपछि रिस कसलाई उठ्दैन र? आफ्नो छोराछोरीलाई जेल हाल्दा बाबाआमालाई कतिको पीडा हुन्छ। त्यस्तै जस्तै तपाईँको श्रीमतीलाई जेल हाल्यो भने तपाईँलाई कस्तो होला त? मान्छे अनेक दुःख पीडा त यसै थपिरहेको बेलामा झन् त्यही समयमा त्यही घडीमा जेलमा लगेर हाल्ने भनेको त हो स्वाभाविक हो। जेलमा लगेर हाल्नु स्वाभाविक हो। जसले गल्ती गरेको छ, जसले उसले सजाय पाउनुपर्छ भन्ने सबैको धारणा हो होइन। तर पनि एकजनाले मात्रै लगेर जेलमा हाल्यो कि कतिजना लगेर जेलमा हाल्यो कि भन्ने कुरामा चाहिँ यही विषयमा त्यो बेलामा रिसको बेलामा जङ्गिएर आगो भएर जसले मेरो श्रीमतीलाई जेल हाल्यो त्यसलाई पनि म दोहोऱ्याएर जेल हाल्छु, दोहोऱ्याएर होइन म जेल हाल्छु नै भनेर उहाँले बोल्नु भएको हो। यो सामान्य जस्तो लाग्छ मलाई चाहिँ। अब एक मात्रै किन जाने त, जसले हालेछ उसलाई पनि त म हाल्छु कि त निकाल्नु पर्यो भन्ने हिसाबले उहाँ गयो कि जस्तो मलाई लाग्छ। तर अहिले सुनसान भएको हिसाबले अब जेलबाट निक्लिसक्यो, निक्लेपछि योभन्दा बढी कदम हामी नचालौँ भन्ने भए हुनसक्छ, अथवा यो पछि उनीहरूले कुन चाल चल्छ हामी पनि पछि त्यही हिसाबले नयाँ कुनै अब अहिलेलाई सुनसान छ, हामी पनि त्यतिकै चुपचाप बसौँ र पछि फेरि उनीहरूले कुनै नयाँ खेल खेल्यो भने हामी पनि त्यसमा नयाँ खेल त खेल्नै पर्यो। राजनीति खेल भनेको नै यस्तै हो। अब यो त झन् बच्चा हराएको छ, यो अब झुटो पनि होइन, साँचो नै हो अब भन्ने जस्तो मलाई लाग्यो।
तपाईँको भनाइ एकदमै गहन छ, तपाईँको भनाइलाई एकदम धेरै धेरै धन्यवाद। अनि निर्भिक हराउँदा सँगै भएको अरू व्यक्तिहरूलाई पनि मुद्दा दर्ता गर्नुपर्छ भन्दै जङ्गिएको देखेका थियौँ नि, तपाईँ यस विषयमा के भन्नुहुन्छ?
यो एकदम ठिक हो। हराएको बेलामा जो जो त्यहाँ थियो, जसले देखेको थियो उहाँहरूलाई पनि कानुनी दायरामा ल्याएर सोधपुछ गरेर यो सबै बुझ्नुपर्छ। किनभने त्यहाँ हराउने बेलामा 6-7 जना हुने अनि अन्तिममा जेल एकजना मात्रै जाने, यस्तो भयो भने त अरू एक जुन जेलमा गयो त्यो मान्छेले त के सोच्यो, सोच्लान् यिनीहरू पैसाको पावर लाएर पो मलाई एक्लैले पारे हो कि, उनीहरूले पैसाको पावर लाएर मलाई जेलमा हालेको हो कि, अथवा मलाई फसाउनु पो लागेको हो कि, होइन? हरेक तरिकाले सोच्न सकिन्छ नि त। मान्छेको दिमाग भएपछि त हरेक तरिकाले सोचिन्छ, नेगेटिभ पनि सोचिन्छ, पोजिटिभ पनि सोचिन्छ। त्यस्तै हिसाबमा झन् एकजनालाई मात्रै जेल हाल्दाखेरिमा त के सोच्लान्, मलाई मात्रै फसाउन लागि पनि सोच्छ कि। सबैजनाले त्यो जतिजना थियो त्यतिजनालाई कानुनी दायरामा ल्याएर सोधपुछ गरेर कसरी हरायो, कहाँबाट हरायो, कुन दिन हरायो, त्यो सबै निकाल्नु पर्यो नि त। एकजनाले मात्रै जेल हाल्यो भने त फसाएको जस्तो भइहाल्यो नि भन्ने जस्तो मलाई लाग्छ। त्यो यो एकजनालाई मात्रै होइन, त्यहाँ भएको जतिजना छ उहाँहरू सबैजनासँग सोधपुछ गरेर चाहिँ यो कुरा छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। अनि निर्भिक हराएको समाचार नेपालका विभिन्न अनलाइन युट्युबहरूमा आयो, तर नेपालका ठुल्ठुला मिडियाहरू पत्र पत्रिका तथा संसद भवनमा आएको पाइएन। यस विषयमा तपाईँको धारणा के छ?
होस्, यो धेरै माथिसम्म आएको कुरा पनि हो होइन। यो हराएको धेरै चर्चा पनि भयो, तर मिडियामा चर्चा भयो, तर ठुला ठुला मिडियाले अझसम्म लिएको हामीले देखेको छैनौँ, हामी हेरिरहेछौँ होइन। तर राजनीति पहुँचमा पनि यो पुगेको जस्तो मलाई लागेन पनि। तपाईँले गर्नुभएको प्रश्न एकदम ठिक छ। कस्तो भयो होला भने राजनीति पहुँचमा के भयो होला भने मैले बुझेअनुसार भन्छु होइन, मिडियामा आएको कुरामा सबैले त्यो प्रति चासो भएको नै हो, मान्छे भेटाएको हुनुपर्छ, हराएकै हो भन्ने सबैको धारणा छ। तर अलि ठुला ठुला मिडियाले, चलेको मिडियाले चाहिँ यसलाई खासै वास्ता नगरेको भन्ने हामीले देखेका छौँ। तपाईँले पनि त्यही भन्नुभयो होइन, हो पनि। काठमाडौँतिर पनि त्यस्ता चलेको मिडियाहरू छन्। यदि त्यो मिडियाले केही न केही गर्न सकेको भए त ल हामी पनि त्यस विषयमा लाग्छौँ, खोज्छौँ भनेर लागेको भए सायद भेट्थ्यो पनि हुनसक्छ। भेटलाई त भन्नु हामी सकिँदैन, यकिन भन्नु गरेर भन्नु सकिँदैन, तर सम्भावना त देखिन्थ्यो नि। चलेको मिडिया भएपछि सबैले हेर्छन् पनि। जब मिडिया नै चलेको छैन भने त्यो मिडिया त खासै चल्दैन, भ्युज जाँदैन। जुन मिडियामा बढी चलेछ, जुन मिडिया धेरै माथिको सम्बन्धको पहुँच छ, त्यही मिडियामा धेरै भ्युज जान्छ भने त्यही मिडिया धेरै सेयर पनि हुन्छ। जुन मिडियामा धेरै भ्युज छैन त्यो मिडियामा धेरै सेयर पनि हुँदैन। यही विषयमा पनि राजनीतिले पहुँच पनि खासै ध्यान नगएको हो कि, राजनीतिक दलहरूले यसमा ध्यान आकर्षक नगरेको हो कि जस्तो लाग्यो। कसरी भने अब सानोतिनो कुरामा मान्छे हराएको, सानोतिनो कुरामा यसमा हामी नलागौँ भन्ने भयो कि, तर राजनीतिक दलकै मान्छेमा चाहिँ कस्तो हुन्छ भने राजनीतिक दलमा चाहिँ केही कुरै कुरा सानोतिनो कुरा पनि उनीहरूको आफ्नोमा चाहिँ ठुलै बनाइन्छन्। तर यो पनि मान्छे हराएको त ठुलै हो, तर यसमा चाहिँ किन ध्यान गएन त भन्दाखेरिमा विगत ठाउँ जस्तै हो होइन, त्यति टाढा छन्, त्यति टाढाबाट हराएको।
तपाईँले अघि जुन चाहिँ नचलेको मिडियामा भ्युज पनि कम हुन्छ, चलेको मिडिया अलिकति भ्युज धेरै जान्थ्यो, अर्थात् के अरे नचलेको मिडियामा सेयर पनि कम हुन्छ, चलेको मिडियामा अलिकति सेयर पनि धेरै हुन्थ्यो भन्ने यो त्यसको आशय चाहिँ जस्तै अब चलेको मिडियाले अर्थात् चाहिँ चलेका राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिका अर्थात् चाहिँ मिडियाले चाहिँ निर्भिक तामाङ बाबुको बारेमा समाचार बनाइदिएको भए पक्कै पनि निर्भिक तामाङ बाबु जुन ठाउँमा छ अर्थात् जुन अवस्थामा छ त्यो ठाउँसम्म चाहिँ त्यो समाचार हेरेर पनि निर्भिक तामाङ बाबुलाई चाहिँ छिट्टै भेटाउन सकिन्थ्यो भन्ने आशय हो तपाईँको?
एकदम ठिक, तपाईँले गर्नुभएको एकदम ठिक छ। मैले भन्नु खोजेको आशय पनि त्यही हो। सेयर गर्दै गएपछि धेरै ठाउँमा पुगिन्छ पनि, समाचार बनाइदियो भने, त्यो पत्र पत्रिकामा छापिदियो भने अलिक धेरै ठाउँमा पुगिन्छ। त्यसरी पनि त गाउँ गाउँमा भएका ठाउँमा त नेट नभएका ठाउँमाहरू पनि ठाउँमा त समाचारको भरमा पनि त खोजी कार्य हुन्छ नि त भन्ने चाहिँ मेरो भनाइ।
हजुर, तपाईँको भनाइलाई एकदमै धेरै धेरै धन्यवाद। र अब निर्भिक तामाङलाई आफ्नै मामाले बज्यूले नै लुकाएर राखेको छ भन्ने कुरा बाहिरको थियो, यो कतिको सत्य हो, तपाईँलाई कस्तो लाग्छ?
यो सत्य हो गलत हो भन्ने ठ्याक्कै हामी यकिन गर्न सक्दैनौँ, किनभने हराएको हो तर आफ्नै हजुरआमाले आफ्नो नातिले छोरीको छोरालाई लुकाउला जस्तो चाहिँ लाग्दैन, सक्दैन पनि। किन सक्दैन र कसरी सक्ला जस्तो लाग्छ त? आफ्नै नातिलाई अथवा रिसिभी भनौँ भने के रिसिभी हुन्छ र आफ्नै नातिसँग त्यति सानो बालकसम्म के रिसिभी होला र, अथवा ठुलोको रिसले सानोलाई पोख्यो कि भन्ने पनि होला।
के रिस होला र ल? आफ्नो आफ्नो एउटै सन्तानबाट सन्तानमा सरेको र जन्मेको सन्तानलाई किन त्यसरी कृत्य गर्ला र जस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन।
धन्यवाद खड्काजी तपाईँको भनाइको लागि अर्थात् जवाफको लागि। अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँ चाहिँ एउटा गायक होइन, एउटा कलाकार भएको नाताले गर्दाखेरि अब निर्भिक तामाङ बाबु यति बेला बेपत्ता भइराखेको निर्भिक तामाङ बाबुलाई भेटाउनको लागि चाहिँ कस्तो खालको कदमहरू अबका दिनहरूमा अगाडि बढायो अर्थात् चाहिँ कस्तो खालको कदमहरू चाल्यो भने चाहिँ निर्भिक तामाङ बाबुलाई सकुशल तरिकाले चाहिँ भेटाउन सकिन्छ अर्थात् चाहिँ निर्भिक तामाङ बाबुलाई चाहिँ सकुशल भेटाएर चाहिँ उहाँहरूको आफन्त अर्थात् उहाँको आमा बुवालाई बुझाउन सकिन्छ, तपाईँको धारणा अर्थात् चाहिँ तपाईँको भनाइ यसमा के छ?
मेरो धारणा भनेको अब अन्तिममा ठुल्ठुला राजनीतिक पहुँचको मान्छेहरूले पनि त्यसमा ध्यान लाउनु पर्यो र गएर पत्र पत्रिकातिर र ठुल्ठुला चलेका मिडियाकर्मीहरूले त्यसमा गएर सम्मेलन हुनु पर्यो, त्यहाँ गएर नजिक किन्नु पर्यो, त्यहाँ गएर खोजी कार्य गर्नु पर्यो होइन। अब हराएको थाहा छँदैछ, न ध्यान नदिए हो कि जस्तो लागिरह। उहाँहरू सबैजनाले यसमा ध्यान दिनु पर्यो। उहाँहरूले यसमा ध्यान दिनुभयो भने सायद भेटिन सक्छ भन्ने हामी आशा गरौँ। यही नै हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन यति बेला हराइरहेको निर्भिक तामाङ बाबुको बारेमा होइन तपाईँले हाम्रो मिडियामा आफ्नो अभिव्यक्ति दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र मैले जे जानेछु, जति बुझेको छु त्यति यहाँहरूको समक्ष राख्ने मौका पाएँ होइन, अवसर पाएँ। किनकि जति जानेछ त्यति बुझेको छ, हामी त्यो बोल्नुपर्छ, त्योभन्दा बढी हामी बाइकट बोल्नु पनि हुँदैन। हामीले के देखेर बोलेको पनि हो, किनकि प्रत्यक्ष रूपमा देखेको होइन, हामी पनि न्युजमा देखेर न्युजमा हेरेर बोल्ने मान्छे हो। त्यो हिसाबले मैले जे बुझेको छु, जे जानेको छु त्यो बोलिदिएको छु। यदि मैले कहीँ कता झुट बोलेको भए होइन, नराम्रो शब्दहरू ल्याएर मिस्कर गरेको भए, त्यो मिडियामा नआएको कुराहरूले त्यहाँ आएर जोडेको भए मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। यही नै हो।
हस् हस्, आजको लागि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।